नमस्ते, म डाक्टर आकाश राउत र आज चाहिँ सेन्ट्रल लोकसेवाको मेडिकल अफिसर 8th लेभलको फर्स्ट पेपरको इक्जाम थियो। निकैजनाले दिइसक्नुभयो अनि मलाई चाहिँ धेरै नै मेसेज आयो कि भोलि सब्जेक्टिभ इक्जाम छ, सब्जेक्टिभ इक्जाममा के कसरी एप्रोच गर्ने, के कस्ता क्वेसनहरू आउन सक्छन् भन्ने कुराहरूको लागि सोध्नु भएको थियो इनबक्समा। सबैलाई रिप्लाई नगर्न सकेको कारणले गर्दाखेरि मैले यो भिडियो नै बनाइरहेको छु है त। पहिलो कुरा बुझ्नुहोस् कि तपाईँले दिइसक्नुभयो, तपाईँ आधी जर्नी पार गरिसक्नुभयो। अफकोर्स यो टफ छ किनभने सिटै एकदमै कम हुने गर्दछ। अब भोलि सब्जेक्टिभ चाहिँ तपाईँहरूको 3 घन्टाको हुन्छ र तपाईँले इक्जाममा जाने बित्तिकै बुझ्नुपर्छ कि मेरो हातमा घडी हुनु पऱ्यो, नभए त्यहीँ घडी छ, यो 3 घन्टामा मलाई सबै क्वेसन एटेम्प्ट गर्नु पऱ्यो। कुनै पनि क्वेसन छोड्दाखेरि तपाईँको नाम निस्किने चान्स एकदमै न्यून हुन जान्छ है त। र अर्को एउटा टिप्स के थाहा राख्नु, आज जुन जुन टपिकहरू एमसिक्यूमा आएको छ भने त्यही टपिकहरू चाहिँ भोलिको के भन्छ सब्जेक्टिभ इक्जाममा आउने म्याक्सिमम् चान्स हुन्छ है त। यो कुरा पनि मलाई चाहिँ मेरो सिनियर चन्द्रशेखर दाइले पनि भन्नुभएको थियो र उहाँले नै भनेको कुरा ठ्याक्क पऱ्यो पनि कि मेरो इक्जाममा। त्यस्तै कुराहरू मैले जस्ट प्रोभाबल टपिक्सहरू आजको एमसिक्यूबाट टिपेर भन्न सक्छु, त्यो आउँछ कि आउँदैन भन्ने थाहा छैन, but it will guide you है त। जस्तो कसैले पनि छोड्ने नहुने सिबिएमएनसिआई घाइ किताब छ नि पिडियाट्रिक्सको, त्यो घाइको पछाडिको पन्नामा छ नि हो, त्यसमा अब आज आएको क्वेसन्सहरूमा तपाईँले हेर्न सक्नुहुनेछ, निमोनियाको बारेमा आएको थियो र डायरिया। त्यहाँ क्वेसनमा लेखि नै दिएको हुन्छ कि according to CBMNCI protocol, so त्यही हिसाबले लेख्ने, त्यही छाप दिने हो कि मिजल्सको बारेमा छ भने त्यही बारेमा छाप दिने हो। क्वेसन आएको थियो नि भिटामिन ए र मिजल्सको बारेमा हो, सो डायरिया, निमोनिया, मिजल्सहरूको बारेमा लेख्ने। त्यस्तै तपाईँलाई चाहिँ ग्रुप डीमा एकदमै धेरै दिमाग खाने भनेको, ग्रुप डीमा सोध्न सक्ने भनेको मैले यहीँ लेखेर राखेको छु। आज क्वेसनहरू आएकोमा सेफ मदरहुड र रिप्रोडक्टिभ एक्ट थियो, अर्को अर्ग्यान ट्रान्सप्लान्ट एक्ट थियो, अर्को एनएमसी एक्ट र मिल्क सब्सटिट्युट एक्टहरू पढेर जानु या फिर हेल्थ सर्भिस एक्ट, यतिवटा दिमाग राखेर जानु। अलिअलिकति पनि लेखेर त्यहाँ अलिकति गफ लेख्न सकिन्छ के। डर्मामा एक्नेको आउने चान्स छ र एटोपिक डर्माटाइटिसको, साइकियाट्रीमा स्किजोफ्रेनिया, डिप्रेसन र अल्जाइमर्सको। मैले फरेन्सिकमा हेरेअनुसार ह्याङ्गिङ थियो, राइगर मोर्टिस थियो, त्यस्तै के भन्छ क्लिनिकल क्राइटेरिया अफ डेथ र फिटल डेथको आउन सक्ला। अनि त्यस्तै अप्थाल्मोमा क्वेसन थियो एमसिक्यूमा कोर्नियल अल्सर, क्याटऱ्याक्ट र आई इन्जुरीको, यिनीहरूमा अलिकति ध्यान राख्नु होला। कहिलेकाहीँ चाहिँ डेन्टलमा धेरै जसो विद्यार्थी लेख्न सक्दैनन्। अब डेन्टलमा जब क्वेसन सोधि नै दिएको छ भने त्यो कुरा गरेर जानु है त। डेन्टल केरिज पढेर जानु र पायोजेनिक ग्रानुलोमा पनि पढेर जानुहोस्। अनि मेडिसिनमा चाहिँ फर्स्टै क्वेसन थियो नि एमआई, त्यो एमआई पढेर जानुहोस्। अर्को भनेको तपाईँले त्यहाँ क्वेसन राम्ररी हेर्नु होला, आरएचडी थियो। सकको बारेमा मलाई लाग्छ सोध्न सक्छ होला, किनभने धेरै नै सकको बारेमा छ। हामीलाई पोहोर साल चाहिँ सोधेको स्किजोफ्रेनिया थियो है त, सोरियासिसहरू थियो, हार्ट फेलियर, एड्स र टिबी पढेर जानुहोस्। अनि त्यसपछि इएनटीमा मैले डिप्थेरिया हेरेँ, डिप्थेरियालाई धेरैजनालाई थाहा हुँदैन होला, त्यो भएर हेरेर जानुहोस्। र मलाई चाहिँ ओर्थोमा चाहिँ लाग्न सक्ने भनेको ओस्टियोमाइलाइटिसको क्वेसन सोधेको थियो। अर्को भनेको RTHO open fracture, Gustilo and Anderson classification घोकेरै गइदिनुहोस्। र कुनै न कुनै फ्र्याक्चर, हाम्रो टाइममा कोलिज फ्र्याक्चर सोधेको थियो, अब तपाईँहरूको बेलामा चाहिँ सोध्न सक्ला जस्तो छ। अब त्यो पटेलिया फ्र्याक्चरको क्वेसन छ, त्यो पनि सोध्न सक्छ है। यो सबै एउटा प्रोभाबल हो है, यो सबैले तपाईँलाई के दिन्छ, दिमागमा दिन्छ। योबाट एउटा पनि पऱ्यो भने ठुलै कुरा हो कि। मेरो बेलामा स्टिल रिमेम्बर, मलाई चन्द्रशेखर दाइले भन्नुभएको थियो कि सिएसओएम भाइ पढे, सिएसओएम पढेर जाऊ, किन तिम्रो क्वेसन आएको थियो। र अर्को मलाई मेरो नाम निकाल्नमा एउटा एकदमै हेल्प गरेको सिबिएमएनसिआई प्रोटोकल हो, होइन, म पढेको थिइनँ कि। सिबिएमएनसिआई ठ्याक्क पछाडिको छाप दिनु होला, त्यो क्वेसन पढ्छु आउँछ नि आइरहेको हुन्छ कि। सो त्यति गरेर गयो भने ठिकै छ। अरू त तपाईँहरूले मेडिसिन, सर्जरीहरूको टपिक, सर्जरीको टपिक मैले भनिनँ कि एकदमै लिमिटेड टपिक छ। एक्युट एपेन्डिसाइटिस सबैले लेखि नै दिनुहुन्छ। र क्वेसन लेख्दाखेरि भर्सकै कति पनि भनिन्छ नि पोइन्ट पोइन्टमा होइन, पोइन्ट पोइन्टमा लेख्नु जुनबाट त्यो हुन्छ, र पन्ना पनि भर्नु है। अलिकति क्वान्टिटीमा पनि चाहिन्छ, क्वालिटीमा एन्सर आफ्नो ठाउँमा छ, क्वान्टिटी पनि चाहिन्छ। र तपाईँहरू छिटै इक्जाममा जानुहोस्, किनभने 4वटा पेपर दिइन्छ, सबैमा नाम, मास्टर आइडीहरू सबै फरक फरक लेख्नुपर्छ। र हरेक सेक्सनको 4वटा सेक्सन हुन्छ, हरेक सेक्सनको चाहिँ फरक फरक गरेर लेख्नुपर्छ है। त्यही भएर पहिला इन्स्ट्रक्सन सुन्ने र तपाईँलाई नामै लेख्नमा 15 मिनट जान्छ। त्यही भएर सुरुमै छिटो गएर छिरेपछि तपाईँलाई नामसाम लेख्न आफ्नो कामहरू सकाइहाल्नु, नभए बिच इक्जाममा नाम लेख्दै गयो र कसैले पनि सेट लेख्न नछुटाउनु होला, कुन सेक्सन छ। अब इक्जाम दियो, लास्टमा सेक्सनै थाहा लेखेन भने त पुरै बर्बाद भइदियो नि त हो। त्यही भएर यो कुराहरू चाहिँ नोटिस गर्नु होला है त। र पेपर बुझाउने बेलामा प्रपर हेर्नु होला। मेरो त पेपर क्वेसन हात रुकेको थियो, पेपर खोसिहालेँ, त्यस्तो धेरै मलाई टाइमै पुगेको थिएन के।
त्यो भएर time management is very important र आफ्नो इन्फर्मेसनहरू केही पनि नछोड्नु होला। नआत्तिनुहोस्, इक्जामै छ, सबैको राम्रै हुनेछ। हस् त, धन्यवाद and all the very best है त।